सार्थक गर्नुभयो तपाईँ।
आज हाम्रो पद्म भुवनेश्वरी वृद्धाश्रममा हाम्रो मेल्भिन जोन्सको जन्मदिन, लायन्स क्लब इन्टरनेसनलका हाम्रो संस्थापक अध्यक्ष मेल्भिन जोन्सको जन्मदिनको दिन हामी यहाँ जनवरी 13, 2026मा मिष्टान्न भोजन गराउन आएका छौँ। आजको दिन हाम्रा लायन मीनराज कार्कीज्यूको पनि असामयिक निधन भएकोमा उहाँलाई सम्झनामा हामी आज यो दुईवटा मिलेको छ, एउटाको जन्मदिन, एकजनाको मृत्युको दिन। त्यो भएर हामीले एउटा सानो मिष्टान्न भोजन कार्यक्रममा यहाँ पद्म भुवनेश्वरी वृद्धाश्रममा आएका छौँ।
क्लब अफ सिटी लालबन्दीको हाम्रो जुन टिम आउनु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत छ, धन्यवाद। हामी सम्पूर्ण तर्फबाट स्वर्गीय मीनराज कार्की मिलनप्रति भावपूर्ण
खानु खानु हजुर खानु ल। खोइ त तिम्रो आएको छैन? हँ? भन्नु है। भयो। ए। भाइ, भयो। भाइ, त्यसलाई उ गरिदिनु न, बेच्देऊ न, बेच्देऊ।
हाम्रो लायन्स क्लब अफ लालबन्दी सिटीका संस्थापक अध्यक्ष उहाँले यहाँको वृद्ध आमा बुबाहरूलाई मिष्टान्न भोजन ग्रहण गरेर अरू बाँकी मेम्बरहरूबाट पनि सानोतिनो सहयोग सङ्कलन गरेर हामीले खाद्यान्नको सामान अनि डाइपर ल्याएर हाम्रो यस पद्म भुवनेश्वरी वृद्ध सेवा आश्रमको दिदी भवानी कोइरालाज्यूलाई हस्तान्तरण गरेका छौँ। अनि आगामी दिनहरूमा पनि यहाँ यस वृद्धाश्रमका आमा बुबाहरूलाई सहयोग गर्न पाइरहौँ भविष्यमा पनि।
हाम्रो यति सहयोग स्वीकार दिनुभएकोमा उहाँहरूलाई सम्पूर्ण परिवारलाई धन्यवाद।
हाम्रो यति सहयोग स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म लायन्स राजकुमार न्यौपाने, म लायन्स क्लब लालबन्दी सिटीको पास्ट प्रेसिडेन्ट। आज अब हाम्रो यस पावन भूमिमा, यो म त यो पावन भूमि नै भन्छु, हाम्रो आदरणीय दिदीले यति पुण्य काम गर्नुभएको छ। हाम्रो लायन्स क्लब लालबन्दी सिटीबाट सधैँ यो पुस 29 गते हाम्रा लायन मीनराज कार्कीको सम्झनामा हाम्रो आदरणीय पास्ट प्रेसिडेन्ट र मीनराज कार्की अब कुनै ठाउँमा जाँदाखेरि दुर्घटनाबाट एकजना हाम्रो लायन मीनराज कार्कीको मृत्यु भयो, आजकै दिन हो। त्यहाँदेखि हामीले प्रत्येक साल यहाँ आएर हामीले एउटा मिष्टान्न भोजन गराइरहेका छौँ। त्यसैको सिलसिलामा हाम्रो फेरि कस्तो जुरेको छ भने हाम्रो यो लायन्स क्लब इन्टरनेसनलका चार्टर इन्टरनेसनल प्रेसिडेन्ट मेल्भिन जोन्सको जन्मदिन हो आज फेब्रुअरी 13 तारिक। सधैँ हामी यो मेल्भिन जोन्सलाई नि सम्झेर र हाम्रो आदरणीय हाम्रो मीनराज कार्की, स्वर्गीय मीनराज कार्कीज्यूलाई नि सम्झेर हामीले यहाँ मिष्टान्न भोजन कार्यक्रम गरेका छौँ। त्यसैको सिलसिलामा हाम्रो अहिले लायन्स क्लब लालबन्दी सिटीका प्रेसिडेन्टज्यू मार्फत यो 2-3 बोरा चामल र यो बुवा आमालाई यो डाइपर, यो जाडोमा अलिक हुन्छ र डाइपर सहयोग गर्नुभएको छ र यो लायन्स क्लब लालबन्दी सिटीको सहयोग यहाँले लिइदिनुहुन्छ र हामी सधैँ तपाईँहरूलाई सकेको साथ सहयोग गरिरहनेछौँ भन्दै म आफ्नो यहाँ भनाइराख्छु। धन्यवाद, जय लायनबाद। त्यसै गरी हाम्रा चार्टर प्रेसिडेन्टज्यूले पनि केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो सहयोग स्वीकार दिनुभएकोमा यस पद्म भुवनेश्वरी वृद्धाश्रम सेवाश्रम परिवारलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
अब हाम्रो त्यसै गरी पास्ट प्रेसिडेन्ट।
धर्मराज थापाज्यूबाट पनि सानो शुभकामना वा केही राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमार भाइ। अब आज पुस 29 गते स्वर्गीय मीनराज कार्कीको आज के स्मृति दिवस तथा मेलबर्न डे, हाम्रा लायन्सका संस्थापक मेलबर्न जोन्सको आज जन्मदिन भएको हुनाले आज यस ठाउँमा, आज यस म यो पुण्य भूमि भन्दछु, उहाँहरूमा हामी लगभग वर्षेनी हाम्रो एउटा रेगुलरै प्रोग्राम भइरहेछ। अब हङ्ग्री प्रोग्राम भइरहेछ। त्योभन्दा अघि पनि हामीले गरेका हौँ, त्यो लायन्स चाहिँ हाम्रो मिनराज स्मृतिभन्दा अगाडि नै गरेका हौँ। र साथै अब आगामी दिनमा पनि हामीले यी सबै कार्यक्रमहरू अनुरोधमा गर्न पाइरहोस्, अझ पनि यहाँको केही अप्ठ्यारासम्म केही हामीले सहयोग गर्न पाइरहौँ र हाम्रो हातहरू सधैँ सामाजिक काममा अगाडि बढ्यो भन्दै म आफ्नो विषयमा
त्यसै गरी क्लबका सेक्रेटरी सुरज थापाबाट केही राखेर यसलाई कार्यक्रमलाई समापन गर्न हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सेवा नै धर्म भन्ने मैले सिकेको, जहिलेदेखि मैले बुझेको यो भन्ने कुरा, त्योदेखि नै हामी निरन्तर लागिरहेको छौँ र यस कार्यमा सहभागी हुन पाउँदाखेरि हामी तन मन धनले सधैँभरि नै लागिरहेका छौँ र आगामी दिनमा पनि सेवाको क्रममा कहिले पनि टुट्ने छैनौँ। र आज यस विशेष दिन मेलभिन जोन्सको बर्थडे, जुन संस्थापक अध्यक्ष हुनुहुन्छ, र स्वर्गीय मीनराज कार्कीज्यूको सम्झनामा दुःखद र सुखद दुइटै घटनालाई लिएर हामी अगाडि बढिरहेका छौँ। र पद्म भुवनेश्वरी वृद्धाश्रम आदरणीय दिदीलाई पनि धेरै धेरै धन्यवाद। यत्रो संरचना बनाएर यतिका मान्छेहरूलाई सेवा गर्नुभयो र त्यो सेवामा हामी पनि हातमा हात मिलाएर अगाडि बढ्न पायौँ। यति भन्दै आगामी दिनमा पनि हामी सहयोग गर्ने बाचाका साथ अहिलेलाई यस कार्यक्रमको समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।